सबैलाई नमस्ते। अहिले हामी चाहिँ यो गल्खुपाखा कि के भन्छ यसलाई? यो एरियामा के अरे? पक्नाजोल। दिदीलाई सोध्नु परिरहेको छ। पक्नाजोलको मुनलाइट होटेलमा छौँ र हाम्रो ईशा दिदी, जसले युकेमा बसेर धेरै अभियानहरू चलाउनु भएको छ, सयौँजनालाई नयाँ जीवन दिनुभएको छ। आज हामी दिदीको साथमा छौँ र दिदी नेपाल आउने कुरा थाहा पाएपछि हामी एकदम खुसी भएका थियौँ र आज भगवान् भनौँ न, एउटा परमात्माको देन भन्नुपर्छ, दिदीसँग भेट भयो। साक्षात् मलाई त देवी जस्तै लाग्छ दिदीका कार्यहरू, दिदीले गरेका हरेक कार्यहरूलाई हामी नमन गर्न चाहन्छौँ। हामी नवजीवन परोपकार समाजको तर्फबाट दिदीले, हामीले करण कट्टी भुलको अभियान गर्दाखेरि पनि दिदीले थुप्रै पैसा, 2 लाख कति, 3 लाख कि कति थियो दिदी?
कट्टी भुलको?
कट्टी भुलको लागि।
2,65,000 हो, रविजीबाट।
2,65,000 रवि लामिछाने दाई मार्फत उहाँले सहयोग पनि गर्नुभएको थियो। त्यो पुण्य कार्यमा हामी पनि जोडिएका थियौँ। त्यसपछि विभिन्न सानसाना बाबु नानीहरूको जो चाहिँ ब्लड क्यान्सर भएर बसेका त्यस्ता नानीहरूको जीवन बचाउनको लागि पनि उहाँले ठुलो रकम चाहिँ उठाएर, धनराशि उठाएर चाहिँ सहयोग गर्ने हुने दिदीसँग हामी छौँ र हामी एउटा सम्मान गर्न लागिरहेका छौँ। यो हाम्रो नवजीवन परोपकार समाजको तर्फबाट हाम्रो सम्मान छ। प्राणी हितको लागि प्रतिबद्धता सम्मान पत्र, नवजीवन परोपकार समाज विभिन्न विकराल रोगबाट ग्रस्त वा घाइते अवस्थामा आफ्नो उपचार गर्न नसकेका असहाय, अपाङ्ग, गरिब, दीनदुखीहरूलाई विविध सहयोग अभियान मार्फत सञ्चालन गरी आर्थिक सहयोग उपलब्ध गराई धेरै जनालाई नयाँ जीवन दिनुभएकोमा युके निवासी तपाईँ श्री ईशा गुरुङज्यूलाई मानव सेवामा प्रतिबद्ध भई पवित्र सेवाभाव र सत्कर्मको उच्च कदर गर्दै सधन्यवाद यो सम्मान पत्र गरिएको छ। 2076 साल वैशाख 9 गते, सद्भावना दूत निखिल उप्रेती, सचिव दीपकराज जोशी, अध्यक्ष दुर्गानाथ दाहाल। त्योभन्दा पहिला हामी सुरज भाइलाई चाहिँ उहाँलाई दोसल्ला, के अरे, हाम्रो खादा लगाएर र रुद्राक्ष लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
Say namaste. Which side first? Yeah, you first. शिवको माला हो क्या, होइन? शिव भगवान। It's God necklace. Ashika बहिनीको हाँसो है यो चाहिँ, लाइभ कसले हेर्नु भएको छ?
हाम्रो आशिका बहिनीलाई देखाउनु न। हाम्रो यहाँ आशिका बहिनी
Thank you. Thank you. नमस्ते गरिदिन्छु। धेरै धेरै धन्यवाद भाइ है, दुःख दिएँ है।
उहाँ चाहिँ एकदम सो ब्युटिफुल है। यस्तो राम्री समाजसेवी भएर पनि उहाँ युकेमा लुकेर बसिरहनु भएको छ, होइन?
धेरै पीडितहरूको मलमपट्टि लगाइसक्नु भएको छ उहाँले, धेरैलाई सहयोग गरिसक्नु भएको छ।
त्यसलाई तल पारेर,
अब यसरी नै सहयोग गरिराख्नु।
Thank you very much हजुरहरूलाई।
यो सम्मान पत्र चाहिँ अब
Thank you. कति
यो सम्मान पत्र ग्रहण गरिदिनु पर्यो। र हामीले यो नवजीवनको तर्फबाट यो सम्मान पत्र उहाँको परिवार, यदि परिवारको साथ थिएन भनेदेखि उहाँले यो सामाजिक कार्य गर्न सक्नुहुन्थ्यो। सानो नानी, नानीको नाममा पनि उहाँले लाखौँ रुपियाँ सहयोगहरू गरिरहनु भएको छ। र आज नानी, त्यसपछि उहाँको श्रीमान पनि हामीसँग होइसिन्छ। उहाँहरूलाई पनि हामी कोटी कोटी नमन गर्न चाहन्छौँ र यो सम्मान पत्र ग्रहण गरिदिन हुन दिदीलाई हार्दिक अनुरोध गर्दछु।
Thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
र दिदी भोलि जाँदै हुनुहुन्छ, यो पनि भनिदिनु न।
दिदीकोलाई पनि हामी भोलि दिदी जाँदै हुनुहुन्छ, दिदीलाई पनि शुभ यात्रा भन्न चाहन्छौँ, मङ्गलमय यात्राको
अर्को वर्ष चाहिँ अलिक धेरै टाइम लिएर आउनु, आशिका बहिनीलाई फुल रोप्नलाई भन्ने भन्नु त।
हजुर, दिदीको केही शुभ भावना राख्नु।
यति ठुलो आशा यस्तो केही राखेको थिएन, होइन, साधारण भेटघाट होला भन्ने सोचेको थिएँ, तर उहाँहरूले यति धेरै दुःख मेहनत गरेर यस्तो राम्रो यो के भन्छ यसलाई, काठ?
काठ, काठ।
या, अनि यो के हो, यो हाम्रो
बुटा, बुटा, आँखी झ्याल, आँखी झ्याल।
एकदमै यो
नेपाल झल्किने।
मेरो लागि चाहिँ एकदमै यो ठुलो हो, होइन? र उहाँहरूले जुन मलाई यस्तो यति साह्रो सम्मान गर्ने योग्यको त म छुइनँ, तर पनि उहाँ भाइले, दुर्गानाथ भाइ, हाम्रो सुजन भाइ अनि हाम्रो अंशु बहिनी हुनुहुन्छ यहाँ, उहाँहरूले यत्रो मेहनत गरेर होटेलसम्म आउनु भएर हामी परिवारलाई राखेर यत्रो सम्मान गर्नुभएकोमा म एकदमै निशब्द छु। र यसले मलाई झन् एउटा जिम्मेवार एकदम महसुस गरेको छ। र मैले अझै सहयोग गर्नुपर्छ, अझै सामाजिक काम गर्नुपर्छ, म हरेस खानु हुँदैन, अझै मैले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ आफ्नो दक्षता अनुसार, आफ्नो बजेट अनुसार, आफ्नो हैसियत अनुसार भन्ने कुरा मलाई चाहिँ भर्खरै भर्खरै यो लिइरहँदा एउटा हुन्छ नि, एउटा बोझ के, एउटा बाबा आमालाई सन्तानको बोझ भए सरह यसले मलाई यो बनाएको छ। Thank you so much.
धन्यवाद।
Thank you.
धन्यवाद।
अब फोटो।